पुष्पकमल दाहाल प्रचण्डसँग नारायण काजी श्रेष्ठ रुष्ट, कडा कदम चाल्ने र पार्टी फुटाउने चेतावनी। जताततै प्रभाव बढाउँदै पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बुहारी बिना मगरलाई पनि मन्त्री बनाउने तयारी। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनको माग। प्रचण्ड र माधव कुमार नेपालकै कारण मन्त्री परिषद विस्तारमा ढिलाइ, अझै एक साता टुङ्गो नलाग्ने। 10 बुँदे सहमतिको भरमा नपर्नु, केपी शर्मा ओलीले टाङमुनि हालेर हुर्मत लिन्छन् माधव कुमार नेपाल। प्रचण्ड र माधव कुमार नेपालबीच 1 टु 1 वार्ता, एमसीसी र सीमा अतिक्रमणको विषयमा समेत छलफल। एमालेलाई पाखा लगाइएको भन्दै युवा संघका अध्यक्ष पौडेल आक्रोशित, सत्तापक्षीय गठबन्धनमा खटपट सुरु भएको आरोप। पहिला शक्ति बटुल्ने अनि मात्रै सरकारमा जाने माधव कुमार नेपालको रणनीति। सरकार विस्तारबारे 22-23 गतेसम्म कोही पनि चुइक्क बोल्दैन अध्यक्ष माधव कुमार नेपाल। र एकाएक पुष्पकमल दाहाल प्रचण्डको साथै छोड्ने यी शक्तिशाली नेताको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला निकै ठुलो झड्का लाग्यो। दर्शकबिन, यति बेला नेकपा माओवादी केन्द्रभित्र निकै ठुलो विवाद चर्किएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ बीच विवाद चुलिएको हो। श्रेष्ठलाई दिँदै आएको प्रवक्ताको जिम्मेवारी प्रचण्डले कृष्णबहादुर महरालाई दिएका छन्। यसप्रति श्रेष्ठ असन्तुष्ट रहेका छन् भने कडा कदम चाल्न सक्ने समेत चेतावनी दिएका छन्। पछिल्लो समय माओवादीभित्र प्रचण्डले महरालाई सबैभन्दा बढी विश्वास गरिरहेका छन्। श्रेष्ठसँग सम्बन्ध चिसिँदै गएको छ भने श्रेष्ठले सरकारमा उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा इच्छा देखाएका छन्, तर प्रचण्डलाई सरकारमा पठाउन तयार देखिएका छैनन्। प्रचण्ड भने सरकारमा तयार पठाउन नदेखिएको अवस्थामा माओवादी केन्द्रभित्र अहिले जनयुद्धमा प्रत्यक्ष भूमिका खेलेका र नखेलेकाको ध्रुवीकरण समेत देखिएको छ। नारायण काजी श्रेष्ठ जनयुद्धमा थिएनन्, उनी पछि मात्र माओवादीसँग एकीकरण गरी भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। यसैगरी अधिकार समेतको कटौती र सरकारमा समेत नलाने देखिएपछि नारायण काजी श्रेष्ठले कदाभन्दा कडा कदम चाल्ने देखिएका छन् भने यतै नारायण काजी श्रेष्ठ निकटस्थल यसबारे छलफल समेत अगाडि बढाइसकेको जानकारी दिएको छ। दर्शकबिन, अन्तत अधिकार समेत पुष्पकमल दाहाल प्रचण्डले कटौती गर्दा सरकारमा समेत नलगेपछि नारायण काजी श्रेष्ठले कदाभन्दा कडा कदम चाल्ने तयारी गरेको बताइएको हो। दर्शकबिन, यसैबीच यता 10 बुँदे सहमतिको भरमा नपर्नु, केपी शर्मा ओलीले टाङमुनि हालेर हुर्मत लिन्छन् भन्दै माधव कुमार नेपालले चेतावनी दिएका छन्। एमाले विभाजनपछि एकीकृत समाजवादी पार्टी बनाएका नेता माधव कुमार नेपालले केपी शर्मा ओलीको 10 बुँदेको भ्रममा नपर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले भदौ 22 सम्मलाई दल छान्ने अधिकार एमालेका जनप्रतिनिधिलाई दिएको अवस्थामा बिहिबार सिंहदरबारमा पत्रकारहरूसँग बोल्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले यसो भनेका हुन्। यसैबीच प्रदेश सांसद, जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताले 10 बुँदेको भ्रममा नपर्नु होला। उनले भने 10 बुँदे सहमतिको आडमा केपी शर्मा ओलीले जसरी पनि टाङमुनि छिराएर हुर्मत लिने योजना बनाएका छन्। यसको पछि लाग्दा सबै कुरा बिग्रिन सक्ने उनले बताएका छन्। अध्यक्ष नेपालले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि फागुन 28 गते यता ओलीले एकतर्फी गरेका निर्णयपछि पछि हटेर गल्ती नस्वीकारेको पनि गुनासो गरेका छन्। फागुन 28 गते केपी शर्मा ओलीले एकतर्फी बैठक राखेर गरेका गल्ती क्रियाकलापलाई ओलीले सच्याउने तदारुकता नै देखाएनन् उनले आरोप लगाएका हुन्। यसैबीच उनले भने त्यसकारण ओली सुध्रिने लक्षणमा छैनन्। ओलीले 10 बुँदेको आडमा सबैलाई टाङमुनि हाल्ने भन्दै उनले चेतावनी समेत दिइसकेका छन्। नेता नेपालले तत्कालै अन्य दलसँग एकता पनि सम्भावना नरहेको कुरा खुलाएका छन्। उनले आफ्नो पार्टी माओवादीसँग विलय हुने भनेर आएका हल्लाको पछाडि नलाग्न समेत आग्रह गरेका छन्। दर्शकबिन, यति बेला पुष्पकमल दाहाल प्रचण्डले जताततै प्रभाव बढाउँदै आफूले हस्तक्षेप गर्न आफू अगाडि निकै अगाडि देखिएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र प्रतिनिधि सभामा तेस्रो ठुलो दल हो भने सङ्गठनका हिसाबले पनि माओवादी तेस्रो स्थितिमै देखिएको छ। तर केन्द्रदेखि देशभरको प्रभावलाई केलाउँदा पुष्पकमल दाहाल प्रचण्ड पहिलो नम्बरमा देखिएका छन्। केन्द्र सरकारलाई अर्थ र ऊर्जा जस्ता महत्त्वपूर्ण मन्त्रालय माओवादीका छन् भने सरकारमा प्रचण्डको प्रभाव बलियो।
रहेको छ। 7 प्रदेशमध्ये माओवादी नेतृत्वको सरकार 3वटा प्रदेशमा छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रचण्ड निकट मुख्यमन्त्रीहरू रहेको 3.5 वर्ष बितिसकेको छ। दुवै प्रदेशमा माओवादीका मुख्यमन्त्रीहरूले नै पुरा कार्यकाल सरकार चलाउने निश्चित देखिएको छ भने रोचक विषय यो छ कि दुवै प्रदेशमा माओवादी पहिलो ठुलो दल होइन, तर सरकार उसैको नेतृत्वमा चलिरहेको छ। लुम्बिनी प्रदेशमा एमाले सरकार ढालेर माओवादीका कुलप्रसाद केसी मुख्यमन्त्री बनेका छन्। एमालेको गढ मानिने लुम्बिनीमा माओवादी नेतृत्वको सरकार बनेको छ भने लुम्बिनीमा तेस्रो ठुलो दल रहेर पनि माओवादीले सरकारको नेतृत्व लिएको छ। गण्डकी प्रदेश नम्बर 2 र 2 मा पनि माओवादी गठबन्धन दलका रूपमा सरकारमा सहभागी भएका छन्। अब एमाले नेतृत्वको सरकार ढल्ने अवस्थामा रहेको बागमती प्रदेश नम्बर 1 मा पनि माओवादी सरकारमा सहभागी हुने निश्चित देखिएको छ। यसरी पुष्पकमल दाहाल प्रचण्डको रणनीति चतुर्याइले माओवादी फेरि बलियो शक्ति बन्न पुगेको छ भने नेकपा एमालेसँग एकीकरण भई बनेको नेकपाको अध्यक्ष भन्दा प्रचण्ड यति बेला बलियो थिएनन् जति बेला अहिले रहेका छन्। नेकपामा हुँदा दुई प्रदेशमा उनी निकटहरू मुख्यमन्त्री थिए भने अहिले 3 जना बनेका छन्। केन्द्र सरकारमा प्रचण्डको प्रभाव पनि पहिले भन्दा पनि बलियो बनेको छ भने प्रचण्ड नै सत्ता सञ्चालनको अघोषित संयन्त्रको रूपमा प्रमुख जस्तै देखिएका छन्। माओवादीबाट अग्निप्रसाद सापकोटा सभामुख छन्। त्यो प्रचण्डका लागि मुख्य हतियार बनेको छ भने उनले यही अस्त्रबाट राजनीतिक लाभ लिइरहेका छन्। सभामुखले 14 सांसदमाथि एमाले गरेको निष्कासनको सिफारिस नरोकेको भए एमाले फुट्ने थिएन भने प्रचण्डले यसको जज लिन सकेका छन्। दर्शकबिन, सत्ता साझेदार दलको अध्यक्ष भएकाले भविष्यमा हुने राजनीतिक नियुक्तमा पनि पुष्पकमल दाहाल प्रचण्डको भूमिका देखिने निश्चित देखिएको छ भने संवैधानिक परिषदको नियुक्ति अदालतले बदर गरिदिएमा नयाँ प्रक्रियाबाट नियुक्त हुन सक्छ। त्यतिबेला प्रचण्डले राम्रै हिस्सा पाउने योजना बनिसकेको बुझिएको छ। प्रचण्ड जताततै यतिबेला प्रभावशाली हुनेतर्फ अगाडि बढिरहेका हुन्। दर्शकबिन, यता भने एकीकृत समाजवादी पार्टी रोजेका दुईजना सांसद एमालेको बैठकमा प्रवेश भएका छन्। प्रदेश नम्बर 2 मा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गर्न भनेका दुईजना सांसद एमालेको बैठकमा सहभागी भएका हुन्। प्रदेश नम्बर 2 मा एमालेबाट निर्वाचित 10 सांसदले समाजवादीको पक्षमा शनाखत गरिसकेका छन्, तर एकीकृत समाजवादीमा शनाखत गर्ने सूचीमा रहेका दुईजना प्रदेशसभा सदस्य शुक्रबार वीरगञ्जमा भइरहेको एमालेको प्रदेश कमिटी बैठकमा सहभागी भएपछि उनीहरू एमालेमै रहेको पुष्टि भएको छ। प्रदेशसभा सदस्य सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङ एकीकृत समाजवादी शनाखत गर्ने सूचीमा रहेका थिए, तर शुक्रबार विश्वकर्मा र गुरुङ वीरगञ्जमा एमालेको प्रदेश स्तरीय बैठकमा सहभागी भएकोले अब एमालेको स्थायी समिति सदस्य सत्यनारायण मण्डलले भएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 अघि सरकार विस्तार हुने सम्भावना नरहेको जानकारी दिएका छन्। उनले सरकार विस्तारबारे 22-23 गतेसम्म कोही चुइक्क बोल्दैन भन्दै यस्तो बताएका छन्। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्दै अध्यक्ष नेपालले सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै 22-23 गतेसम्म त मन्त्री परिषद विस्तारका बारेमा कसैले चुइक्क नबोल्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले भने मन्त्री परिषद विस्तारका विषयमा कोही पनि नबोल्ने उनले चेतावनी दिएका हुन्। एमालेबाट विभाजित भएर एकीकृत समाजवादी दल बनेपछि एमालेबाट निर्वाचित प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिहरूलाई भदौ 22 गतेसम्म दल रोज्न समय निर्वाचन आयोगले दिएको हुनाले कम्तीमा त्यो समयसम्म सङ्घीय सरकार विस्तार नहुने देखिएको बताइएको छ। एमाले विभाजित भएपछि प्रदेश नम्बर 1 र बागमती प्रदेशमा एमाले नेतृत्वको सरकार अल्पमतमा परेको र अब दुवै प्रदेशमा केन्द्रको गठबन्धनकै सरकार बन्ने भएकाले पनि सबै विषय यसै पटक टुङ्ग्याउने तयारीमा गठबन्धनका नेताहरू रहेको बुझिएको छ। अर्को प्रसङ्गमा अध्यक्ष नेपालले आफ्नो पार्टीले माओवादी केन्द्रसँग एकता नगर्ने दोहोऱ्याएका छन्। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले कुप्रचार गरिरहेको आरोप लगाउँदै नेपालले एकीकृत समाजवादी माओवादी केन्द्रमा मिल्छ वा विलय हुन्छ भन्ने भ्रममा नपर्न समेत उनले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालबीच 1-to-1 वार्ता भएको छ। एमसीसी र सीमा अतिक्रमण बारेको बारे पनि छलफल भएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। उनीहरूबीच बिहिबार बिहानैबाट सीमादरबारमा 1-to-1 वार्ता चलिरहेको बताइएको छ। सत्तारूढ दल गठबन्धनका मुख्य दुई दलका अध्यक्षहरूबीच भइरहेको भेटवार्ता एमसीसी र चीनसँगको सीमा विवादमा केन्द्रित भइरहेको बताइएको छ। सम्झौताका लागि एमसीसीकी उपाध्यक्ष फतिमा सुमार र सहायक उपाध्यक्ष जोननाथ ब्रुक्स आगामी साता नेपाल भ्रमणमा आउनेछन्। उक्त विषयमा विषयमा के कस्ता विषयहरू समावेश गरेर कुन ढङ्गले प्रस्तुत हुने भन्ने विषयमा उनले छलफल केन्द्रित गरेको बताइएको छ। विगतमा अध्यक्षद्वय प्रचण्ड र माधव कुमार नेपाल एमसीसीको पक्षमा रहेका थिए, तर पछिल्लो समय उनीहरू संशोधन सहित लागू गर्ने पक्षमा देखिएका छन्। साथै उनीहरूबीच जुम्लामा चीनले नेपाली भूमि अतिक्रमण भएको या नभएको भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। यसअघि सरकारले उक्त विषयमा अनुसन्धान गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकमा एक कार्यदल गठन गर्ने निर्णय गरेको थियो, तर सीमा तथा कूटनीतिक मामिलाका जानकारहरूले भने सरकारको उक्त निर्णयले चीनसँगको सम्बन्ध बिग्रिने बताएको थियो।